घन्टा बस्छु अरू बेलामा।
3 घन्टा बसेर, 3 घन्टा बसेर पनि त राम्रै कमाइ हुन्छ नि।
5 किलो पिठो बनाउँछु, 3 घन्टामा घर गइहाल्छु।
5 किलो पिठो 3 घन्टामा बिक्री गरेर घर जानु भनेको त धेरै राम्रो कुरा हो नि। सब्जीहरू, केराहरू, फलफुलहरू होइन, कतिले चाहिँ आफ्नै बारीको पनि ल्याउनुहुन्छ अर्ग्यानिक एरिया हो। अङ्कल नमस्ते। हजुरलाई त उहिलेदेखिको है मासु व्यापार गरेको देखेको 20-22 वर्ष नै भइसक्यो। अनि हेर त कति मजाले 20-22 वर्षदेखि अहिलेसम्म है। अब हामी चाहिँ कतिजना चाहिँ अब 7 बजे 6 बजेसम्म त सुतिराखेको हुन्छौँ, तर यसरी मेहनत गऱ्यो भने चाहिँ जे पनि हुन्छ नि त होइन। बिहानै अब बिहान 2-3 घन्टा यसरी व्यापार गरेर पनि एकदम राम्रो आफ्नो जीविकोपार्जन चाहिँ भइरहेको हुन्छ। Hello everyone, welcome back to Sabi Chamling Vlogs। यहाँहरूलाई फेरि पनि आजको भिडियोमा स्वागत छ। आज चाहिँ साथीहरू म तपाईँहरूलाई हाम्रो बुधबारे हाट घुमाउनको लागि आएको छु र हाम्रो क्षेत्रको बुधबारे हाटमा चाहिँ के के बिक्रीहरू हुन्छ, बिहान बिहान कस्तो बजार लाग्छ होइन, अनि के के को व्यापारहरू हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई आज देखाउने छु है। अनि यो चाहिँ हाम्रो घरदेखि नजिकैको हाट हो। यो चाहिँ दिउँसो चाहिँ पल्लो साइड पर र यता दुवैतिर लाग्छ भनेदेखि अहिले चाहिँ बिहानको लगभग 7 मात्रै बज्न लागिरहेको छ। बिहानको 7 बजे पनि यति मजाले बजार लाग्छ क्या यहाँ चाहिँ। म तपाईँहरूलाई सरसर्ती देखाउँछु है त। आज चाहिँ बिहान बिहानै पानी परेको कारणले गर्दा चाहिँ अलिकति चिपचिप छ नि त, सबै च्याप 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 छ बाटो, हिलो हिलो छ। त्यही पनि अब यहाँ बिहानै चाहिँ एकदमै फ्रेस फ्रेस सब्जीहरू पाउने हुनाले गर्दा चाहिँ सबै मानिसहरू आउनुहुन्छ यहाँ सपिङ गर्नको लागि होइन, सब्जीहरू किन्नको लागि, किनमेल गर्नको लागि। कतिले यसरी केराहरू बेचिराख्नु भएको हुन्छ होइन। कहाँदेखि ल्याउनु भयो होला?
यो पाहाडदेखि ल्याएको।
पाहाडदेखि। ए तपाईँको नाम?
हाम्रो नाम रेखा शर्मा।
ए कति भयो केरा बेच्न थाल्नु भएको?
भयो 4-5 वर्ष।
4-5 वर्ष। ए अनि राम्रै व्यापार हुन्छ?
ठिक ठिकै हुँदैछ।
ए बिहान कति बजे ल्याउनुहुन्छ?
4-5 बजे ल्याउँथेँ, आज ढिलो ल्याएँ।
ए 4-5 बजे है। मान्छेहरू 4-5 बजे सुतिराखेको हुन्छ। कति मेहनत, यसरी मेहनत गर्यो भने त जे पनि हुने हो नि।
3 बजे आउँछु कुनै दिन।
ए
लानु नि बोटकै पाकेको।
कसरी दर्जनको चाहिँ?
80 रुपियाँ मात्र।
ए हुन्छ, अहिले म लान्छु है त लास्टमा।
ल ल आउनु न।
हुन्छ। अनि यसरी बिहानै बिहानै होइन सब्जीहरू, केराहरू, फलफुलहरू होइन, कतिले चाहिँ आफ्नै बारीको पनि ल्याउनुहुन्छ अर्ग्यानिक, कतिले चाहिँ अर्ग्यानिक पनि ल्याउनुहुन्छ आफ्नै बारीको पनि होइन। यसरी कागतीहरू बेचिराख्नु भएको छ सब्जीहरू। अनि त्यसै गरी माथिल्लो साइडमा पनि छ, म माथिल्लो साइडमा पनि देखाउँछु। यसरी यहाँ चाहिँ दिदी कहाँदेखि ल्याउनु भयो सब्जीहरू? इटरदेखि नै। यसरी कति चाहिँ अर्ग्यानिक नै सब्जीहरू हुन्छ। अनि एकदमै मजाले व्यापार गरिराख्नु भएको हुन्छ होइन। 6:30 7 बजेको समयमा पनि अब हामी चाहिँ कतिजना चाहिँ अब 7 बजे 6 बजेसम्म त सुतिराखेको हुन्छौँ, तर यसरी मेहनत गऱ्यो भने चाहिँ जे पनि हुन्छ नि त होइन। बिहानै अब बिहान 2-3 घन्टा यसरी व्यापार गरेर पनि एकदम राम्रो आफ्नो जीविकोपार्जन चाहिँ भइरहेको हुन्छ। यसरी ए पातहरू पनि, यस्तो पात चाहिँ म उयो गर्दा लान्थेँ क्या, सुँगुरलाई उसिनेर दिनलाई राम्रो हुन्छ, सुँगुरलाई उसिनेर दिनलाई। यता यो साइडमा पनि छ यसरी सब्जीहरू। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम अनिल कुमार शाह हो।
ए कहाँदेखि ल्याउनु भएको सब्जीहरू?
यो हरिनेग्रादेखि।
ए बिहान कति बजे आउनुहुन्छ?
बिहान त यहाँ आइपुग्छु 4 बजे,
4 बजे है। अनि कति बजीसम्म चाहिँ यहाँ बस्नुहुन्छ?
यहाँ 9-10 बजे।
ए बिहानको 4 बजेदेखि 10 बजेसम्म व्यापार गरेर पनि एकदम राम्रो हुन्छ है। अनि कतिजना मान्छेहरू त यतिखेरसम्म चाहिँ सुतिराखेको हुन्छ नि त होइन, सुतेर त के चाहिँ हुन्छ होइन, यसरी मेहनत गर्यो भने चाहिँ जे पनि हुने हो।
त्यही त,
हजुर हजुर। यसरी अब
यहाँ मेहनत गरेपछि विदेशको कमाइ यहीँ भइहाल्छ नि।
भइहाल्छ। अनि बिहानको 4 बजेदेखि लगभग 10 बजेसम्म राम्रै व्यापार गर्नुहुन्छ?
भइहाल्छ।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
अनिल कुमार शाह।
ए ल धन्यवाद, तपाईँको व्यापार अझ राम्रो होस्। अब यसरी म सरसर्ती अरू घुमाइदिनेछु।
त्यस पछाडि म पनि फर्किनेछु। यसरी होइन सागसब्जीहरू सबै नै पाउँछ। अलिक उता उता आज पानी परेकोले चाहिँ अलिक भएन जस्तो छ, नत्र भने चाहिँ एकदमै धेरै हुन्थ्यो क्या अरू बेला चाहिँ झन् बजार। चाहिँ हाम्रो बुधबारे हाट हो। बुधबारे हाट भनेको चाहिँ हाम्रो घरदेखि नजिकै पर्छ, अलिकति तलतिर। त्यही भएर मेरो यहाँ थोरै किनमेल त धेरै छैन, त्यही पनि म आज चाहिँ यसो बजार घुम्न र घुमाउनको लागि आएको। लास्टमा म के केहरू चाहिँ हल्का फुल्का के के किनेर जान्छु अनि म सबै तपाईँहरूलाई देखाउँदैछु र सुरुदेखि अन्तिमसम्म हेर्नु होला है हाम्रो बुधबारे हाट। काँक्राहरू पनि हुन्छ यसरी, यसरी सबै छ सब्जीहरू। अब यो बाटो अघि म आएको थिएँ होइन, यताबाट अब यता हुँदै हुँदै तलतिर मासु बेच्ने एरियातिर पनि जान्छु है त। मासु बेच्ने एरियातिर पनि जान्छु। यता पनि सबै छ यसरी। म अब सबै कुना कुना चाहिँ जाँदिनँ किनभने अलिकति टाइम पनि छैन नि त, टाइम हुँदैन, मतलब भिडियो पनि एकदमै लामो हुने हुन्छ। त्यही भएर चाहिँ म अब उता उता जाँदिनँ। अब म मासुहरूको एरियातिर चाहिँ जान्छु, मासुहरूको एरियातिर। म नि त यहाँ दुईजनाले यसरी बेचिराख्नु भएको रहेछ, हाँस्दै हाँस्दै बेचौँ। नमस्ते, तपाईँहरूको नाम? कहाँदेखि ल्याउनु भएको?
भुर्कीदेखि।
भुर्कीदेखि। आफ्नै बारीको?
आफ्नै बारी।
ए कति मजाले यहाँ तिते करेला यसरी दिदीबहिनीहरूले यसरी लिएर आउनुहुन्छ अनि यसरी व्यापार गर्नुहुन्छ। घरमै सुतेर बसेर हुँदैन, यसरी चाहिँ केही न केही गर्नुपर्छ होइन।
हुँदैन, गर्नुपर्छ। घरमा बसेर के हुन्छ?
केही हुन्छ।
नानीहरूको टिफिन दिनुपर्छ, खाजा, स्कुल जान्छ।
अँ अँ अँ
घरमा बसेर केही हुँदैन।
अँ
अब व्यापारमा आउँछु त अलिकति कुनै कुनै सामान लिनुहुन्छ, घर व्यवहार।
अँ अँ तिते करेला कसरी दिनुहुँदैछ?
ले 30 रुपियाँ पाउ।
दुईजनाले एक एक पाउ जोगिदिनु नि त, अनि आधी केजी हुन्छ।
ए ल।
कति बजे आउनुहुन्छ बिहान चाहिँ?
बिहान यता 6 बजे।
6 बजे आउनुहुन्छ। 6 बजे आएर कति बजे सकिन्छ?
उता घरदेखि 4 बजे निस्किन्छ, आउँदा आउँदा बिहान हुन्छ।
ए ए है, 60 रुपियाँ है दुईजनाको।
60 रुपियाँ।
हुन्छ, एकै ठाउँमा लगाइदिँदा हुन्छ।
ले तोरा खुद्रा है, 60 टका ले यता।
ए लिनु। ल हुन्छ, धन्यवाद। तपाईँहरूको छिटोभन्दा छिटो तिते करेला सिद्धियोस्।
ल ल बहिनी, ल ल धन्यवाद। 30 टका भेलो।
धन्यवाद। अलिकति मैले उहाँहरूको तिते करेला किन्दै, अब घरमा त छ हाम्रो तिते करेला, त्यही पनि अब तिते करेला छ भन्दा नि अब त सिद्धिसक्यो। अब चाहिँ म त्यो माछा मासुको एरियामा जान्छु, त्यतातिर तपाईँहरूलाई अलिकति एक्सप्लोर गराउनेछु। तल्लोपट्टि पनि छ जस्तो लागेको थियो त मासु काट्ने त यतैपट्टि है क्या। सुँगुरको मासुको एरियाहरू यो चाहिँ दिनमा कतिवटा, मतलब एक बिहानमा एउटा काट्नुहुन्छ होला? ए हो, त्यही त। अब कति यसो यो चाहिँ सुँगुरको मासु काट्ने एरियाहरू हो। सुँगुरको मासु चाहिँ कसरी छ त अहिले?
यो सस्तै छ अहिले त, 600 पनि पुगेको छैन कि, 560 मात्रै छ।
ए 560 मात्रै।
600 पुग्नु पुग्नु आँटेको छ।
सस्तै छ, 600 मात्रै होइन?
खसीको जति भएको छैन त।
ए हजुर, सुँगुरको मासु र त अस्ति त तल्लो साइडमा थियो यो मासुको ठाउँ, अहिले चाहिँ यता रहेछ। अनि यता म सरसर्ती अलिकति देखाइहाल्छु है त। यतापट्टि पनि मासुहरूको काट्ने एरियाहरू छ। अलिक तल्लोपट्टि चाहिँ अलिक व्यवस्थित थियो, खोइ के भएर यतापट्टि ल्याउनु भएको रहेछ। तल्लोपट्टि थियो मासु काट्ने सबै एरिया चाहिँ, अहिले चाहिँ यतापट्टि ल्याउनु भएको रहेछ। रागाको मासुहरूको एरिया हो। अङ्कल नमस्ते। हजुरलाई त उहिलेदेखिको है मासु व्यापार गरेको देखेको 20-22 वर्ष नै भइसक्यो।
भयो नानी 20-22 वर्ष।
अनि हेर त कति मजाले 20-22 वर्षदेखि अहिलेसम्म है। तपाईँको नाम चाहिँ अङ्कल?
मेरो आस्याङ तामाङ।
आसाङ तामाङ।
हजुर।
हुन्छ, यसरी चाहिँ व्यापार हुन्छ, व्यापार सबै कुराको हुन्छ। अब म यो मासु काट्ने एरियादेखि पनि निस्किँदैछु होइन।
अब सरस्वती तपाईँहरूलाई देखाइहालेँ। खोइ माछाको एरिया चाहिँ तल्लोपट्टि थियो, माछाको एरियातिर चाहिँ अब म जाँदिनँ, भिडियो एकदमै लामो हुन्छ है। अनि तपाईँहरूको पनि यस्तो हाटहरू होला, किनभनेदेखि त जुनसुकै ठाउँमा पनि हाट बजार लाग्छ नि त। अनि तपाईँहरू पनि अहिले देश विदेशमा हुनुहुन्छ भने होइन, हाट बजारहरू घुमेको ओरेको याद आयो होला कि भन्ने चाहिँ आशा छ भिडियो हेरेर। यसरी बिहानै यो बजार त 4 बजेदेखि नै लाग्छ। 4 बजेदेखि लागेर लगभग 10 बजेतिर चाहिँ उठिसक्छ। यसरी आफ्नो आफ्नै
4 बजे होइन नानी, 2 बजे नै गाडी आइपुग्छ।
2 बजे नै आइपुग्छ। भनेपछि त अहिले त लगभग कति त बजार उठिसकेको पो रहेछ त है।
बजार आधी उठिसक्यो। एउटा पाएको कि
सेलरोटी। चिया बेच्नुहुन्छ हो?
अँ।
ए मलाई पनि दिनु न। हुन्छ।
परबाट ल्याउनुहुन्छ नानी, यही खाएर जानु ल।
ए हुन्छ, यहीँ खाएर जान्छु।
यहाँ लगाउनु ल, म पैसा खोज्दै गर्छु।
बेचे बेचे दिएको बिक्दैन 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 चिन्छ बेच्नु त रहल छ। छोड् देबै एटिया चिन्छ।
नानी
ए हुन्छ। हजुर खाँदै गर्नु न।
मलाई अहिले
नै हजुर खाँदै गर्नु न।
ल्याइदिन्छु म।
ए हुन्छ। कस्तो मिठो चिया खानु पर्यो अब। मलाई चाहिँ यस्तो बाहिरको चिया पनि मिठो लाग्छ।
हेलो हेलो,
रोटी पनि
100 होइन, अहिले चाहिँ खाँदिनँ, होस् घरमै खान्छु।
कति ल्याउँछ
मान्छेहरू यतिखेर सुतिराखेको हुन्छ घरमै
2 बजे नै जहिले जति बजे आउँदा नि मान्छे नै भइरहेको।
है, सुत्नेहरू त सुतिराखेको हुन्छ नि यतिखेरसम्म। अनि कसरी यसरी मेहनत नगरे त कसरी हुने रहेछ नि, हुने रहेछ नि त मेहनत गर भने त होइन।
ऊ आन्टीहरू, कोलावाली आन्टीहरू 3 बजे आइपुग्नुहुन्छ,
यता 3 बजे आइपुग्नुहुन्छ है।
म 5 बजे आइपुग्छु।
ए हजुर चाहिँ 5 बजे आइपुग्नुहुन्छ। जाडो महिनामा जति चाहिँ अलिक हुँदैन होला है।
जाडोमा छिटो आउँछु म पनि,
ए हजुर,
हाटबाट फुस्काउँछु होला।
एकदमै 3-4 घन्टामै व्यापार गरेर पनि एकदमै राम्रो कमाइ गर्न सकिन्छ। मेहनत गर भने जे पनि हुन्छ। अब मेहनतै गरेन भने त के हुन्छ र होइन। त्यही हो उदाहरण।
नगरी रिसाउँदै घरमा बस्यो भने त के हुन्छ र होइन?
केही हुँदैन नि।
अनि मसँग 8 बजी 7 बजी उठ्यो अनि गार गार गुर गुर बल्ल कहिले घर सफा गर्नु।
अब दिनभरि बस्नु परेन, 4-5 घन्टामै व्यापार भइहाल्छ, राम्रो कुरा नि यो त।
3 घन्टा बस्छु अरू बेलामा।
3 घन्टा बसेर, 3 घन्टा बसेर पनि त राम्रै कमाइ हुन्छ नि।
5 किलो पिठो बनाउँछु, 3 घन्टामा घर गइहाल्छु।
5 किलो पिठो 3 घन्टामा बिक्री गरेर घर जानु भनेको त धेरै राम्रो कुरा हो नि। हुन्छ, धन्यवाद आन्टी। यसरी नै अब मेहनत गर्नुपर्छ क्या मान्छेले चाहिँ।
कतिजना मेरो साथीहरूलाई कति उ गर्छु कि पिनो अलिअलि कोला बेच्नु आँटेको थियो, ऊ पनि सेलायो।
ए अब कसैलाई रोटी पोल्ने, कसै आलु चप बनाउने, कोही मकै पोल्ने, सिजन अनुसारको गर्दा भयो नि त होइन।
अनि
अनि अब त्यतिकै बसेर त हुँदैन।
यहाँ नि मान्छे बोरा र काँटा मात्रै लिएर आउँछ। अनि त्यहीँ अब धेरै ल्याउनेहरूको सब्जी साउसँग त्यहीँ लियो, अनि त्यहीँ बेच्यो, पैसा बुझायो, फेरि त्यसरी नै।
गरे के हुँदैन रहेछ, जे पनि हुने रहेछ नि त। ल हुन्छ आन्टी, धन्यवाद। ओके एभ्रिवान, अब चाहिँ म पनि यहाँदेखि अब घरतिर लाग्छु। अब आजको भिडियोमा सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। ल अब फेरि पनि अर्को भिडियोमा भेटौँ है त। See you, bye bye everyone.